काठमाडौँबाट दाङको तुलसीपुर आउँदै गरेको यात्रुवाहक बस कपिलवस्तुमा दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। प्रहरीका अनुसार काठमाडौँबाट दाङतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 02 001 ख 0045 नम्बरको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9 बेलन्दीमा आज बिहान 4 बजेको समयमा दुर्घटनामा परेको हो। चालकसहित 30 जना सवार रहेको बस दुर्घटनामा परी घाइते भएका 29 जनामध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ भने 20 जनाको अवस्था मध्यम र 6 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। जसमध्ये 6 जनालाई थप उपचारको लागि बुटवल पठाइएको र 10 जना उपचारपछि डिस्चार्ज भइसकेको तथा 13 जनाको सञ्जीवनी सामुदायिक अस्पताल चन्द्रौटामा उपचार भइरहेको डीएसपी अधिकारीले बताउनुभयो। बस चालक प्रहरीको सम्पर्कमा रहेको जनाइएको छ। बस आफै अनियन्त्रित भएर पल्टिएको भन्दै डीएसपी अधिकारीले घटनाबारे थप अनुसन्धान भइरहेको बताउनु भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीकी 28 वर्षीया कमला दमाई आउजीको सर्पले डसेर ज्यान गएको छ। महिनावारी भएको समयमा घरको आँगनमै रहेको छाउगोठमा सुत्न गएका बेला उहाँलाई गएराती 12 बजेको समयमा सर्पले डसेको थियो। तत्काल उहाँलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी पुर्याइएको थियो। अस्पतालमा उपचारका क्रममा कमलाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक खड्कबहादुर खत्रीले जानकारी दिनुभयो। कमलाका 3 साना बालबालिका छन्। उहाँका श्रीमान रोजगारीका लागि भारतमा रहेका छन्। लुम्बिनी प्रदेशमा वर्षेनी हवाई उडान घट्दै गएको देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको रेकर्डले उडान घट्दै गएको देखाएको हो। लुम्बिनी प्रदेशको भैरहवामा नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल तथा बाँके, दाङ र गुल्मीमा एक एकवटा आन्तरिक विमानस्थलसहित 4वटा विमानस्थल सञ्चालनमा रहेका छन्। भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सन् 2024मा 297 अन्तर्राष्ट्रिय उडानबाट 9089 यात्रुहरूले यात्रा गरेका थिए। यस विमानस्थलबाट सन् 2024को अक्टोबर महिनामा कुनै पनि उडान भएको थिएन भने नोभेम्बर महिनामा सबैभन्दा बढी 142 अन्तर्राष्ट्रिय उडान भएका थिए। सन् 2024मै 10,520 आन्तरिक उडान मार्फत 6,10,437 यात्रुहरूले यात्रा गरेको मन्त्रालयको रेकर्डमा देखिन्छ। अर्घाखाँची जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। शुक्रबार आयोजित विशेष समारोहमा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले अर्घाखाँचीलाई पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरे। स्वास्थ्य मन्त्रालयको राष्ट्रिय खोप कार्यक्रम अनुसार जन्मेदेखि 59 महिनासम्मका बालबालिकाहरूलाई आवश्यक 13 प्रकारका खोपहरूको सम्पूर्ण मात्रा दिइएको पुष्टि भएपछि जिल्लाभरिका 6वटै पालिकालाई पूर्ण खोपको दिगोपनासहित घोषणा गरिएको हो। घोषणा कार्यक्रममा बोल्दै मन्त्री सारूले कुनै पनि बालबालिका खोप पाउने अधिकारबाट वञ्चित हुनु हुँदैन भन्दै स्वस्थ नागरिक नै नेपालको सम्पत्ति हुन् भन्ने धारणा व्यक्त गरे। उनले नेपाल सरकारको खोप अभियानपछि बाल मृत्युदरमा 75%ले कमी आएको उल्लेख गरे। स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्णप्रसाद पोखरेलका अनुसार जिल्लाका बालबालिकाले पोलियो, दादुरा, हेपाटाइटिस, जापानी इन्सेफ्लाइटिस, रुबेला, झाडापखाला, टाइफाइड लगायतका रोगविरुद्धको खोप पूर्ण रूपमा पाएका छन्। प्रत्येक वर्ष चैतमा घरभेट सर्वेक्षण गरी खोप छुटेका बालबालिकालाई वैशाखमा खोप दिने कार्यक्रम सञ्चालन गरिन्छ। घोषणा कार्यक्रममा जिल्ला समन्वय प्रमुख जीवनारायण कोइरालाले कार्यक्रमको अध्यक्षता गरेका थिए। कार्यक्रममा प्रदेश सांसद रामजी प्रसाद घिमिरेले जिल्लालाई पूर्ण खोप सुनिश्चित बनाउन योगदान पुर्याउने सबैलाई धन्यवाद तथा शुभकामना व्यक्त गरे। स्वास्थ्य समाचार खम 31896 क्लेर एवै 2 14 पोहो 2 4 पेस खथ 6 ओक्स 4527 मान 4 औ 0 4 बसौ 8 ओ 0 4 सो 824 1 9 खनाम क्याप 6 हो 5 4 2 एस 2 ख 3 ख। नागरिक समाज दाङको अगुवाईमा पुनः स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्राथमिक सेवा प्रदायक संस्थाको रूपमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समावेश गर्न वा कुनै उपयुक्त वैकल्पिक व्यवस्था गर्न स्वास्थ्य बीमा बोर्ड दाङ मार्फत स्वास्थ्य बीमा बोर्ड नेपाल जिल्ला प्रशासन कार्यालय दाङ मार्फत स्वास्थ्य तथा जनसंख्या मन्त्रालय घोराही उपमहानगरपालिका र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई ध्याकर्षण पत्र बुझाएको छ।
स्वास्थ्य मन्त्रालयलाई प्राप्त भएका क्यान्सर रोगका दुर्लभ औषधि र स्वास्थ्य सामग्री 4वटा अस्पताललाई हस्तान्तरण भएको छ। क्यान्सरको उपचार हुने काठमाडौँको वीर अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल, चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र बाँकेको सुशील कोइराला क्यान्सर अस्पताललाई अत्यावश्यक औषधि हस्तान्तरण गरिएको स्वास्थ्य मन्त्रीको सचिवालयले जनाएको छ। यी 4वटा अस्पतालमा क्यान्सरका बिरामीका लागि निशुल्क रूपमा औषधि उपलब्ध हुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। डाइरेक्ट रिलिफले वन हट वर्ल्ड वाइड संस्थामार्फत नेपाल सरकारलाई पठाएको सहयोग हस्तान्तरणका लागि आयोजित कार्यक्रममा उहाँले औषधि अभावमा विदेशमा गएर महँगो खर्च गर्नुपर्ने बिरामीको बाध्यता हट्ने बताउनुभयो। अन्तर्राष्ट्रिय च्यारिटी डाइरेक्ट रिलिफले 37 प्रकारका औषधि सहयोग गर्ने प्रतिबद्धता जनाए अनुसार पहिलो खेप नेपाल आइपुगेको हो। डाइरेक्ट रिलिफले स्तन, छाला तथा विभिन्न खालका क्यान्सर उपचारमा आवश्यक पर्ने दुर्लभ र महँगा औषधि नेपालको आवश्यकता अनुसार 5 वर्षसम्म सहयोग स्वरूप उपलब्ध गराउन लागेको पनि स्वास्थ्य मन्त्रालयको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले कर्मचारी सरुवामा मन्त्रीस्तरमै घुस डिल भएको भन्ने समाचारबारे प्रधानमन्त्रीबाट स्पष्ट जवाफ माग गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्वमन्त्री समेत रहेकी शर्माले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री र भूमि व्यवस्था मन्त्रीले 78 लाख रुपैयाँमा सरुवा डिल गरेको भन्दै सार्वजनिक भएका समाचारप्रति संसदमार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराइन्। सांसद शर्माले दाङस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बीमामा रेफरल केन्द्र बनाउने निर्णयप्रति पनि आपत्ति जनाउँदै सरकारलाई तुरुन्त निर्णय सच्याउन आग्रह गरिन्। अहिले देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद हरिप्रसाद दाहालका अनुसार पछिल्लो एक घण्टामा रुकुम, कास्की, सिन्धुपाल्चोक र जुम्लामा सबैभन्दा धेरै वर्षा भएको छ। रुकुमको रुकुमकोटमा सबैभन्दा धेरै 20.2 मिलिमिटर पानी परेको मौसमविद दाहालले बताउनुभयो। यसैगरी कास्कीमा 14.6 मिलिमिटर, सिन्धुपाल्चोकको मानिरखकमा 11 मिलिमिटर, जिरीमा 8.2 मिलिमिटर, जुम्लामा 6.2 मिलिमिटर वर्षा मापन भएको विभागले जनाएको छ। गुल्मीमा एक हप्ताको अवधिमा झण्डै 8 लाख राजस्व संकलन भएको छ। गत आइतबारदेखि शुक्रबारसम्म एक हप्ताको अवधिमा 150 जनाले राहदानीका लागि आवेदन दिएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ, जसबाट 7,95,000 रुपियाँ राजस्व संकलन भएको प्रशासनले जनाएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेका अनुसार सोही अवधिमा 147 जनाले नयाँ नागरिकता बनाउँदा 102 जनाले प्रतिलिपि बनाएका छन्। सोही समय अवधिमा नावलक परिचय पत्र 3 राहदानीका लागि आवेदन संकलन 150, राहदानी वितरण 230, राष्ट्रिय परिचय पत्रका लागि आवेदन 264, परिचय पत्र वितरण 234 र 46 दलित जनजाति पारिवारिक विवरण तथा अन्य प्रमाणित भएको छ। सोही समयमा 3वटा संस्था नवीकरणबाट 6,500, राष्ट्रिय परिचय पत्रबाट 14,500 रुपियाँ गरी कुल 8,16,000 राजस्व संकलन भएको गैरेको भनाइ छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्राथमिक सेवा प्रदायक संस्थाको रूपमा समावेश गर्न माग गर्दै विभिन्न सरोकार संघ संस्थाहरूले ध्यानाकर्षण पत्र बुझाएका छन्। स्वास्थ्य बीमा बोर्डलाई प्रतिष्ठानलाई प्रथम सेवा बिन्दु कायम गर्न वा कुनै उपयुक्त वैकल्पिक व्यवस्था गर्न माग गर्दै नागरिक समाजको अगुवाईमा आइतबार स्वास्थ्य बीमा बोर्ड दाङ जिल्ला प्रशासन कार्यालय, घोराही उपमहानगरपालिका र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत स्वास्थ्य मन्त्रालय र स्वास्थ्य बीमा बोर्डलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। जनताको स्वास्थ्य उपचार अधिकारमाथि गम्भीर हस्तक्षेप हुने गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रथम सेवा बिन्दुबाट हटाएर रेफरल सेन्टरमा सीमित गर्न लागिएपछि जिल्लास्थित संघ संस्थाहरूले ध्यानाकर्षण पत्र बुझाएका हुन्। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत अब घोराहीस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बीमितले सिधै सेवा नपाउने भएपछि यसले प्रतिष्ठानलाई प्रथम सेवा बिन्दु कायम गरी सेवा यथावत राख्न ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। मोटरसाइकल अनियन्त्रित भई बिजुलीको पोलमा ठोक्किँदा एकजनाको मृत्यु भएको छ।
गुलरिया नगरपालिका 5 जिल्ला समन्वय समिति कार्यालय नजिक भित्री सडक खण्डमा मोटरसाइकल विद्युत पोलमा ठोक्किँदा भारतीय नागरिकको आइतबार दिउँसो मृत्यु भएको हो। मोटरसाइकल दुर्घटनामा जिल्ला बहराइच ग्राम मिहिपुरवाका 65 वर्षीय गुरमुख सिंहको मृत्यु भएको हो। सुहेलबादेखि राधाकृष्ण चोकतर्फ जाँदै गर्दा सिंहले चलाएको भारतीय नम्बर प्लेटको मोटरसाइकल बिजुलीको पोलमा ठोक्किएको थियो। घाइते सिंहलाई उपचारका लागि तत्काल बर्दिया अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा आइतबार दिउँसो 3:10 चिकित्सकले सिंहलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी चक्र बहादुर मरपालले जानकारी दिए। प्रहरीका अनुसार मृतक सिंह गुलरिया नगरपालिका 8 कोठिया स्थित पन्जाब डिजल वर्कसप सञ्चालन गर्दै आएका थिए।